Sponsored by
Welhams Higher Secondary School and College.
विज्ञहरूको पहिलो रोजाई Panchakanya CPVC Pipes and Fittings.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म संघर्ष पन्त। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। अबको आधा घण्टा रिमोट कन्ट्रोललाई आराम दिनुहोस्, हट न्युज हेर्न तयार हुनुहोस्। अनौठा खालका र हट प्रभाव दिने समाचारको स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईहरूले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् सिटिभिटीबाट 3 वर्ष डिप्लोमा कोर्स गरेका विद्यार्थीलाई +2 सरह मान्यता दिन पढाउने विषय हो ब्रिजिङ कोर्स। सिटिभिटीबाट नर्सिङ, एचए, फार्मेसी लगायतका विषय पढेका विद्यार्थीहरूलाई विश्वविद्यालय तहमा अध्ययनका लागि बाटो खुला गर्न भन्दै सुरु गरिएको यो कोर्स काठमाडौँ सहित देशका 5 स्थानमा सञ्चालित छन्। सिटिभिटीबाट डिप्लोमा पास गर्ने अधिकांश विद्यार्थीले यो कोर्स पूरा पनि गर्ने गरेका छन्। तर काठमाडौँमा भने यस कोर्सका लागि अधिकतम शुल्क लिएको भन्दै सरोकारवालाले गुनासो गरेका छन्।
Hot News Express.
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट प्रवीणता प्रमाणपत्र अर्थात् डिप्लोमा तह उत्तीर्ण विद्यार्थीलाई +2 को समकक्षता दिन लिनुपर्ने कक्षा हो ब्रिजिङ कोर्स। सिटिभिटीबाट डिप्लोमा तह उत्तीर्ण भएपछि अन्य विषय पढ्न वा विश्वविद्यालयमा अध्ययनका लागि बाटो बन्द भएको भन्दै 6 वर्षअघि विद्यार्थीले आन्दोलन गरेपछि यस्तो कक्षाको व्यवस्था गरिएको थियो। सिटिभिटीमा पढ्ने विद्यार्थीको क्रेडिट our नपुग्ने भन्दै उच्च माध्यमिक शिक्षा परिषद आफैले पाठ्यक्रम तयार गरिएको यो कार्यक्रम यति बेला काठमाडौँ सहित देशभर 5 स्थानमा सञ्चालित छ। राजधानी काठमाडौँमा एउटा विद्यालयलाई मात्र पूर्वावश्यक कक्षा सञ्चालनको अनुमति दिइँदा मनोमानी शुल्क लिएको विद्यार्थीको आरोप छ।
हामीले एचए पढेको 3 वर्ष कोर्स अनि यहाँनिर फर्म खुलेको रहेछ विश्वनिकेतनमा। 3 महिनाको कोर्स भयो भने +2 को इक्विभ्यालेन्ट पाइन्छ अरे, त्यसकै फर्म बनाएको। म भर्ना गर्न आएको, पैसा धेरै नै महँगो रहेछ अनि के गरौँ के गरौँ भनेर बसिरहेको।
कति रहेछ पैसा?
14,000 रहेछ जम्मा। काठमाडौँमा चाहिँ यही एउटा कलेजलाई मात्रै दिएको रहेछ एचएससिबीले, त्यही भएर होला मन पर्दी लापरवाहीले पैसा धेरै लिएको होला।
उच्च माध्यमिक शिक्षा परिषदले काठमाडौँमा विश्वनिकेतन उच्च मावि, धुलीखेलमा सञ्जीवनी उच्च मावि, पाल्पामा जनता उच्च मावि, नवलपरासीमा महाकवि देवकोटा उच्च मावि र कैलालीमा ऐश्वर्या विद्या निकेतन उच्च माविलाई पूर्व आवश्यक कक्षा सञ्चालनको अनुमति दिएको छ। विद्यार्थीको अधिक चाप हुने काठमाडौँमा एउटा मात्रै संस्थालाई यस्तो अनुमति दिएकाले मनोमानी शुल्क लिएको र शुल्क घटाउनु पर्ने माग विद्यार्थीले गरेका छन्।
महँगो भयो नि, जम्मा 3 महिना मात्रै पढाइ हुने, महँगो त महँगो भयो नि। अन्त भ्याली बाहिर अरू साथीहरूले बुझेअनुसार अन्त त 5,000 7,000मा पढाउँछ अरे, यहाँ चाहिँ 14,000 रहेछ, त्यही भएर महँगै लाग्यो हामीलाई त।
किन?
जम्मा 3 महिनामा पढाइमा के नै हुन्छ र, त्यहाँदेखि पछि इक्जाम लिने भने होइन अब्जेक्टिभ क्वेसन हो, त्यही पनि रजिस्ट्रेसनको छुट्टै तिर्नुपर्छ अरे हामीले भन्ने कुरा पनि बुझ्यो। त्यसको लागि 1,500 छुट्टै तिर्नुपर्छ अरे, त्यसको लागि त यो 14,000 त धेरै नै जस्तो लाग्यो। एचएससिबीले मिल्छ भनेदेखि 2-3वटा कलेज पनि अरू ल्याउनु पऱ्यो कम्पिटिसन गर्नलाई भन्ने जस्तो लाग्छ।
उच्च माध्यमिक शिक्षा परिषदले काठमाडौँको विश्वनिकेतन उच्च माविलाई अधिकतम 300 विद्यार्थीलाई पूर्व आवश्यक कक्षा पढाउने अनुमति दिएको छ। परिषदले कक्षा सञ्चालनको अनुमति दिए पनि शुल्कबारे भने केही मापदण्ड बनाएको छैन। यतिबेला ब्रिजिङ कोर्सका लागि विश्वनिकेतन उच्च माविले 14,000 तथा रजिस्ट्रेसन र परीक्षाका लागि थप शुल्क लिने गरेको छ, जबकि ब्रिजिङ कोर्सको समयावधि 3 महिनाको मात्रै हुन्छ। राजधानीमै नाम चलेका कतिपय उच्च माविले 14,000 वार्षिक शुल्क लिएरै विज्ञान संकायको अध्यापन गराइरहेका छन्। तर 3 महिनाको ब्रिजिङ कोर्सका लागि विश्वनिकेतन उच्च माविले भने 14,000 शुल्क लिइरहेको छ। शुल्क बढी भएको भन्ने विद्यार्थीको गुनासो सुनाउँदा विश्वनिकेतन उच्च माविका प्रधानाध्यापक निर्मल गिरी राम्रा शिक्षकले पढाउने भएकाले महँगो भएको भन्न नमिल्ने तर्क गर्छन्।
एउटा बिडिएसै मात्रै पनि आफ्नो सेल्फ फाइनेन्सबाट गर्दाखेरि धेरै ह्युज एमाउन्ट हुन आउँछ र त्यो कुराको तुलनामा उनीहरूले चाहिँ यो आफ्नो भविष्यको एउटा करियरको लागि यो 3 महिने कोर्स पुरा गर्नुपर्छ। त्यो कोर्स पुरा गर्नको लागि उनीहरूले कमसेकम पनि 50% मार्क्स ल्याएर जान पाउनुपर्ने हुन्छ र त्यो कोर्स लिनको लागि सक्षम बनाउनु पर्ने हाम्रो दायित्व छ।
त्यसको लागि हामीले एउटा राम्रा एकदम चाहिँ एक्सपिरियन्स टिचरहरू हैन उहाँको सर्भिस हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ र उहाँहरूको स्यालेरी, उहाँहरूको ल्याबको कुराहरू, उहाँहरूलाई कापी जाँचेका पैसा, उहाँहरूलाई दिएको सर्भिसको तुलनामा चाहिँ यो चाहिँ मैले त्यस्तो बढी जस्तो मलाई लाग्दैन।
यता उच्च माध्यमिक शिक्षा परिषदका सदस्य सचिव भीमलाल गुरुङ भने 3 महिना पढाउने विषयको शुल्क 14,000 हुनु महँगो भएको दावी गर्छन्।
फी अलिकति चर्को भयो भन्ने कुरा चाहिँ स्वाभाविक जस्तो लाग्यो तपाईँको भनाइअनुसार। यदि तपाईँले भनेको कुरा 100% करेक्ट नै हो भनेदेखि यसमा सुधार गर्न जरुरी चाहिँ छ। अभिभावकको हैसियतले पनि त्यो कुरा मैले मान्दिनँ, उपयुक्त होइन नै भन्छु। सदस्य सचिवको हैसियतले पनि त्यो कुरा उपयुक्त होइन नै भन्छु। फेरि एकचोटि हामीले यो संस्थाहरूको सङ्ख्या थप्नको लागि कुनै संस्थापकहरू तयार छन् भनेदेखि संस्थाहरू थपेदेखि त कम्पिटिसन हुन्छ नि त, त्यो कम्पिटिसन होस् भन्नको निम्ति अब तपाईँको कुरा अनुसार मैले चाहिँ यो सूचना निकाल्नुपर्ने अवस्था चाहिँ देखेँ।
काठमाडौँमा एउटा मात्रै विद्यालयलाई यस्तो कक्षा सञ्चालनको अनुमति दिइएकाले सिन्डिकेट भएको आरोप विद्यार्थी तथा अभिभावकको छ। उपत्यका बाहिर अधिकतम 7,000मा कक्षा सञ्चालन हुने भए पनि काठमाडौँमा त्यसको दोब्बर हुनुको कारण एउटै मात्र विद्यालयलाई अनुमति दिनुभएको धेरैको ठहर छ। विद्यार्थी तथा अभिभावकले लिखित गुनासो राखे छानबिन गर्ने र शुल्क सम्बन्धमा पुनर्विचार हुन सक्ने बताउँछन् परिषदका सदस्य सचिव भीमलाल गुरुङ।
कुनै अभिभावकले अथवा विद्यार्थीले नै लिखित हामीलाई दिन्छन् भने त्यो विश्व निकेतन भन्ने ठाउँमा गइन्छ, अनुगमन गरिन्छ, कति शुल्क लिइन्छ, सुविधा के छ, कस्तो किसिमको क्लास छ, त्यो क्लासको वातावरण के हो होइन, ल्याब रुमहरू राखेर, ओभरहेड प्रोजेक्टहरू राखेर टिचरहरूले चाहिँ अब बकाइदा चाहिँ के अरे यो पावर पोइन्टहरूबाट अध्यापन गरेको हो भने त्यो एक किसिमको स्ट्यान्डर्ड हो होइन। सिधा चाहिँ अब गुरुजी क्लासमा जाने, के अरे कापी हेरेर नोट लेखाउने, त्यो पनि एउटा क्लास हो। क्लासको भाँति कस्तो छ, कुन हिसाबले क्लास चलिराखेको छ, क्लासको स्ट्यान्डर्ड के हो, त्यो स्ट्यान्डर्डको आधारमा फी लिन चाहिँ स्वाभाविक हो। तर यो 15,000 शुल्क भन्ने चाहिँ अब अहिले झट्ट सुन्दाखेरि मलाई अस्वाभाविक जस्तो लाग्यो।
ब्रिजिङ कोर्स कस्तो हुनुपर्छ भनेर उच्च माध्यमिक शिक्षा परिषद आफैले पाठ्यक्रम तयार गरेको छ। यही पाठ्यक्रममा आधारित भएर केही सामुदायिक विद्यालयले यस्तो कक्षा सञ्चालन गरिरहेका छन्। तर 3 महिने कोर्सका लागि 15,000 भन्दा धेरै तिर्नुपर्ने बाध्यता विद्यार्थीमा छ। हुन त राम्रा शिक्षकले पढाउँदा राम्रै शुल्क पनि तिर्नु पर्ला, तर के उपत्यका बाहिर चाहिँ नराम्रा शिक्षकले पढाउने हुन् त, वा नराम्रो शिक्षक राखेर सस्तोमा पढाउने हो त? शुल्क महँगो भयो भन्ने अभिभावक तथा विद्यार्थीको गुनासो सुनेर समस्याको समाधानमा लाग्नु सरकारवाला सबैको उत्तिकै जिम्मेवारी छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Madan Dhungana, Kathmandu.
Hot News Express.